धेरै पहिलेको कुरा हो, एउटा गाउँमा एउटा साधु बस्थ्यो। साधु जब जब नाच्थ्यो तब पानी पर्थ्यो। अनि गाउँकाले भन्थे कि साधुले नाचेर पानी पार्छ। त्यसैले त्यो चर्चा एकदमै फैलिन थाल्यो, गाउँमा फैलियो कि एउटा साधु छ जसले नाचेर पानी पार्छ। त्यो हल्ला यसरी फैलियो कि एक दिन सहरसम्म पुग्यो र सहरदेखि पत्रकारहरूले पनि सुने कि एउटा गाउँमा एउटा साधु छ जसले नाचेर पानी पर्ने काम गर्छ भनेर। जब पत्रकारहरूले सुने, पत्रकारहरू छक्क परे कि कस्तो खालको शक्ति होला त्यो साधुमा कि नाचेर पानी पार्न सक्दो रहेछ, हामी पनि गएर भेटौँ न त, होइन, इन्टरभ्यू लिउँ भन्ने सोचेर त्यो साधु भएको ठाउँमा आए। जब पत्रकारहरू त्यो गाउँमा आइपुगे, साँझ परेको थियो, अनि साँझमा साधुलाई भेटे। अनि साधुलाई भेटेर प्रश्न गरे कि हामीले यस्तो यस्तो सुनेर आयौँ, के तपाईँ साँच्चै पानी पार्नुहुन्छ त भन्यो। अनि उसले भन्यो, हो म पार्छु। अनि हामीलाई त विश्वास लागेन, हल्ला मात्रै हो कि भन्यो। ठिकै छ, म भोलि नाच्छु, त्यसपछि पानी पर्छ। अनि पत्रकारहरू सुनेर छक्क परे, ठिकै छ अब सुतौँ, भोलि नाच्ने हो भने भोलि पानी पर्छ कि त भन्यो। भोलिपल्ट बिहानै उठे, बिहानै घाम लागिरहेछ, मौसम अलिकति पनि पानी पर्ने गरेको मौसम छँदै छैन। अनि अब साधु त नाच्नलाई रेडी भयो। अनि पत्रकारहरूले भने आज ननाच्ने, आज पानी पर्दैन। अनि पत्रकारहरूले त्यसो भन्दाखेरि साधुले भन्यो, होइन म नाच्छु, पानी पर्छ। अनि उनीहरू पनि छक्क परे, अचम्मित हुँदै बसे, अब ल ठिकै छ। अनि उसले आफू नाच्न थाल्यो। जब नाच्न थाल्यो, आधी घन्टा भयो, एक घन्टा भयो, पानी परेन। अनि पत्रकारहरूले भने, ए यो हावा रहेछ, झुट बोलेको रहेछ, झुटो हल्ला फिजाइरहेको छ, अनि पानी परेकोलाई नाचेको थियो होला पनि भन्यो। अनि उसले के भन्यो भने, ऊ नाचि नै रह्यो क्या, म नाच्छु पानी पर्छ भन्दै नाचेको नाचै गर्छ। अनि गाउँका भन्छन्, यो नाचेपछि पानी पर्छ, चुप्प लागेर बसेर हेर्नु तपाईँ नाच भने। अनि साधु नाचेको छ नाचेको छ, रात परिसक्यो, सबैले कतिचोटि खाइसके, साधुलाई भोक पनि लाग्दैन, साधु नाचेको नाचै गर्छ। अनि राति करिबन 11 बजी, बिहान 9 बजीदेखि नाचेको त बेलुका 11 बजीतिर बल्ल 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 गड्याङ गुडुङ गर्दै पानी पर्न थाल्यो। एकछिनदेखि त होइन, 12 बजीतिर त पानी पर्न थालिगयो, 11 बजीदेखि गड्याङ गुडुङ गर्दै हावा चल्दै। अनि त्यस पछाडि जब पानी पर्यो तब मात्रै पानी परिसके पछाडि साधु नाच्नबाट रोकिएर बस्यो, आराम गर्यो, अनि खानपिन गर्यो। अनि खानपिन सके पछाडि फेरि अब पत्रकारले सोधे, होइन तपाईँ नाच्दा त साँच्चै पानी पर्दो रहेछ, तपाईँ कस्तो खालको शक्ति छ, तपाईँ के गर्नुहुन्छ, कसरी चाहिँ तपाईँले नाच्दाखेरि पानी पर्छ, यो हामीलाई राज बताउनु पर्यो भनेर पत्रकारहरूले प्रश्न गर्छन्। तब साधुले भन्छ, जब म नाच्छु तब पानी पर्छ, यो सत्य हो, तर यो गलत पनि हो। किनभने यो किन गलत हो भने म नाच्ने बित्तिकै त पानी परेन, जब मैले घन्टौँसम्म नाचेँ तब मात्रै पानी पर्यो। यसको मतलब फेरि यो होइन कि म घन्टौँ नाच्दा पानी पर्छ, यसको मतलब यही हो कि म जब नाच्न सुरु गर्छु, जबसम्म पानी पर्दैन तबसम्म रोकिँदै रोकिँदैन। मतलब उसले नाच्न थालिसके पछाडि पानी नपरुन्जेलसम्म नाच्छ, तब मात्रै पानी पर्छ, अनि मात्रै उसले छोड्छ नाच्नलाई। यानि कि उसले पानी परुन्जेलसम्म नाच्छु भनेर निर्णय गरेको हुन्छ र ऊ नाचिरहन्छ, किनकि उमा त्यो विश्वास हुन्छ, जब म नाच्छु लगातार नाचिरहन्छु र पानी परे पछाडि मात्रै रोकिन्छु र तब त्यो पानी नपरुन्जेलसम्म म रोकिनेवाला छैन भनेर उमा त्यो विश्वास हुन्छ, आफूले एउटा सङ्कल्प लिएको हुन्छ। त्यसै गरी हामीले पनि आफ्नो एउटा लक्ष्य लिएर त्यो लक्ष्यमा नपुगुन्जेलसम्म म लगातार मिहिनेत गरिरहन्छु, लगातार त्यो लक्ष्य प्राप्तको लागि लागिरहन्छु भनेर त्यसै गरी हामीले पनि लक्ष्यको लागि काम गऱ्यौँ, त्यसरी नै लागिरह्यौँ भने एक दिन न एक दिन हामीले पनि त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ। चाहे जतिसुकै ढिलो होस्, ढिलो चाँडो जति बेला भए पनि हामी हाम्रो लक्ष्यमा पुग्न सक्छौँ। त्यसैले कहिले पनि हिम्मत नहार्नुहोस्, एउटा लक्ष्य राख्नुहोस् र त्यो लक्ष्यको लागि निरन्तर प्रयास गरिरहनुहोस्, एक दिन लक्ष्यमा पुग्नुहुनेछ। धन्यवाद।